शुभस्य शीघ्रम तृतीय सर्ग पनि थालिहालौँ। पृष्ठ 23बाट सुरु भएको छ। तृतीय सर्गमा शालिग्राम वर्णनबाट सुरु भयो प्रसङ्ग। हे काली गङ्गे भन ती कला छन्, कुच्छौ कसोरी हरिका शिला हुन्, ती स्वर्ण रेखा कसरी जुरेका, आवर्त चुल्ठै सरी षोडशीका। ताता जगागा भई इन्द्र वज्रा, जता जगागा छ उपेन्द्र वज्रा, उपेन्द्र वज्रा अनि इन्द्र वज्रा दुवै मिलेमा उपजाति हुन्छ। यस्तो छ छन्दको प्रकृति। वृन्दाका जुन सापले हुन गए विष्णु स्वयं पत्थर, शालिग्राम शिला बनेर भवमा बस्छन् यिनै ईश्वर। यी नारायण रूप हुन् र जलमा श्री गण्डकी तीरमा, कालीका जलगर्भमा स्थित शिला यी पूज्य छन् लोकमा। हे गङ्गे कसरी तिमी भन यहाँ कुच्छौ शिला पत्थर। अब आइहाल्यो माधव घिमिरेको जस्तै गर्नुभएछ, छन्द फरक भयो। काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम भन्ने सम्बन्धक्रान्त छन्दमा। हे गङ्गे कसरी तिमी भन यहाँ कुच्छौ शिला पत्थर, शालिग्राम विचित्र रूप रङका देख्दा बडो सुन्दर। साना वर्तुल छन् कुनै अलि ठुला आवर्त रेखा जति, यी हुन् पुण्यशिला विभिन्न तहमा काला र चिल्ला कति। शालिग्रामका चित्रहरू पनि छन्, यहाँ तस्बिर छ। कालीका तटमात्र यो जलशिला अन्यत्र पाइन्न रे, गङ्गा वा यमुनादिका जल कतै यो हुन्न भेटिन्न रे। गौरीकै छनक आइहाल्यो, भेटिन्न भेटिन्न रे भन्ने छ त्यहाँ पनि, पाइन्न पाइन्न रे पनि छ। तस्मात् विष्णुशिला विचित्र छ कला श्री गण्डकी उद्भव, हुन् यी ब्रह्म परम स्वरूप महिमा पूज्दा दिने वैभव। डाक्दा श्री हरिले प्रसन्न हुन गए श्री विश्वकर्मा पनि आई नम्र हुँदै उपस्थित भए आज्ञा प्रभो होस् भनी। कालीका जलमा बनाउन शिला आदेश पाइकन शालिग्राम शिला म कुद्दछु भनी लागे उनी तत्क्षण। आज्ञा त्यो हरिको शिरोपर गरी श्री विश्वकर्मा गए, ढुङ्गा कुद्न भनी अनेक कटमा ती भित्रसम्मै पसे। कृष्णाका जलमाझ कीटक बनी काट्ने र कुद्ने गरे, शालिग्राम शिला नदी बगरमा भरमा र भर्ने गरे। कृष्णा पनि भनिन्छ कृष्ण गण्डकीलाई, काली गण्डकीलाई, काली गण्डकी, कृष्ण गण्डकी, कृष्णा। योग्य स्थान विषय। अब यसमा कवि शिरोमणि लेखनाथ पौड्यालको ऋतु विचारमा एउटा श्लोक छ। योग्य स्थान विषय मान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ भन्नुभएको छ। यहाँ फेरि दोहोऱ्याउँ यो लाइनलाई। कृष्णका जलमाझ कीटक बनी काट्ने र कुद्ने गरे, शालिग्राम शिला नदी बगरमा भरमा र भर्ने गरे। काला गोल शिला विभिन्न कटमा रेखा विचित्रै गरी, यी छन् रङ्ग बिरङ्गले सृजित भई आवर्त चुल्ठै सरी। मुद्रा क्षेत्र र चक्र अङ्कित हुँदा आकारले भिन्नै हुन्छन्, स्वर्णिम वक्र औ ऋजु गरी रेखा अनेकौँ थरी। कालीका तटका सबै बगर नै यी तीर्थका रूप हुन्, शालिग्राम शिला बनेर हरिले बस्ने यहाँ गर्दछन्। कृष्णका जलमा सबै किसिमका हड्डी र ढुङ्गा पनि टुक्रा टाक्री र पत्थर आदि जति छन् देउता शिला हुन् यिनी। केही वर्षहरू बितेपछि यहाँ हड्डी शिला बन्दछन्, यस्तो शक्ति छ गण्डकी जल विषय शास्त्रादि यही भन्दछन्। कृष्णा भा जल दिव्य यो अमृत हो आचम्य गर्दा बल, शान्ति ऐश्वर्य सुखादि साथ सहजै पाइन्छ दैवी फल। पूजाको महिमा अपार यिनको आकारमा वर्तुल, कालो स्निग्ध रहोस् र धेरै नठुलो सानो नहोस् भुटकुल।
यस्तो राख्न हुँदो छ योग्य घरमा पूजा गरे मङ्गल। शालिग्राम शिला अनन्त वरदा दिन्छन् सदा सत्फल। त्यो अत्यन्तिम कालमा जब गला घाँटी सबै रुद्ध भई होला दारुण दैन्यको स्थिति अहो प्राणान्त आसन्न भई। त्यसमा सम्बल एक मात्र जल यो हो शुद्ध गङ्गोदक। शालिग्राम शिला महान जलसुधा श्रीदेव तीर्थोदक। त्यो निर्माल्य अतीव पावन बडो हो दिव्य देवोदक। शालिग्राम जलीय निर्मल सुधा श्री विष्णु पादोदक। मान्छेको अवसानमा सुरसुधा सञ्जीवनी शक्ति हो गर्दा पान हुने परम गति सदा हो स्वर्ग सोपान यो। कालीगण्डकी तटीय क्षेत्र वर्णन। लोमन्थाङ भनेर गाउँ चिनिने जग्गा र कित्ताहरू, मुस्ताङी नृपका यहाँ घरहरू दरबार किल्लाहरू। कालीका जलकै समीप तटमा यो क्षेत्र विस्तारित, ठुलै फाँट छ यो भनौँ बगरमा वाघे, ठुलै फाँट छ यो भनौँ बगरवा घेरेर संरक्षित। धारा सङ्गम गण्डकी जल भई बेणी परेको स्थल, यो हो तीर्थ विशेष पुण्य जलको श्रीकाक बेणी स्थल। पूजा श्राद्ध र तर्पणादिकहरू गर्ने पवित्र स्थल, पुर्खा तृप्त भएर आत्मजनमा आशिष भर्ने स्थल। गुम्बा सुन्दर देखिने कति यहाँ माथि ध्वजा फरफर, भित्ति चित्र ढलोट मूर्ति गतिला भित्रै शिला बाहिर। पालामा घिउले भरी झिलिमिली बालेर बत्ती जति, लामा पाठ गरेर गुनगुन सदा गर्छिन् झुमा आरती। यो मुक्ति स्थल पादमा घरहरू कार्यालयादिहरू, सरकारी कति हुन् र अन्य जनका दोकान छन् केही अरू। जिल्ला पीठ छ जोम सोम भनिने काली किनारा पर, त्यो ग्राउन्ड हवाई मार्ग नजिकै ताही अलि केही वर। धेरै ठाउँ अनेक होटलहरू काली किनाराभरि, कोही ती लज हुन् र खानपिनमा यात्री रहेका छरी। पानी फिल्टर देखिने घर घरै टुरिस्ट सय्याहरू, मुस्ताङ क्षेत्र रमाइलो गजबको घुम्ने विदेशीहरू। सस्य श्यामल गण्डकी तट हुँदा, सस्य श्यामल हराभरा भन्ने अर्थमा, सस्य श्यामल गण्डकी तट हुँदा उब्जाउ मट्टी जल, फल्ने स्याउ समुन्नत स्तर यहाँ निकै रसिला फल। ती बेमौसम फक्रिने गजबले गोभी र बन्दाहरू, मार्फा फार्म विकासका कृषि विधा छन् बीज केन्द्रैहरू। गाउँ त्यो टुकुचे भरि लटरमै फल्ने सबै ती फल, अन्तर्राष्ट्रियकै हुने स्तर यहाँ स्वादिष्ट मिठा फल। राम्रा स्याउ र आरुका फलहरू ती साग सब्जीहरू, चाक्ला सुन्दर यी नदी बगरका हुन् थाक बस्तीहरू। गङ्गा तीर नजिकमा पुलहको पहिले थियो आश्रम, गर्थे ती ऋषिले नदी तट बसी ध्यानादि देवार्चन। गर्दा तीर्थ बनेर हाल पुलहा गर्दै पुलायो भयो, केही तीर्थ यहाँ अदृश्य पनि छन् एउटा रहस्यै छ यो। कालीका तटमा रहु गण बसी जप्दा परम सद्गति, लङ्काधीश समेतले तप गरे पाए बडो उन्नति। खोला त्यो रहु गण्डकी जलसँगै आएर आलिङ्गन गर्दा तीर्थ बनेछ यो रहु भनी दुःखादि दुर्नाशन।
कृष्णाका तटमा बसी भरतले गर्थे तपस्या जहाँ, बग्दै त्यो मृगबाल एक बिचरो आयो नजिकै त्यहाँ। राखी पालन गर्दथे प्रणयले, राखी पालन गर्दथे प्रणयले, राजर्षि हुन्थे खुसी, बस्थ्यो शावक साथमै चौरमा चर्थ्यो र खान्थ्यो टुसी। केही काल बितेर शावक भयो लोर्के ठुलै देखिने, मार्ने भो बुकुसी र उफ्रिन भनै सक्ने भयो, मार्ने भो बुकुसी र उफ्रिन झनै सक्ने भयो दौडने। लाग्यो जङ्गलतर्फ चर्न र यता हेर्दै नहेरी गयो, आफ्नै त्यो मृगका बथानसँग गई खेल्ने र घुम्ने भयो। राजा शोकमा परेर उसकै चिन्ता लिँदा मृत्यु भई जन्मे यी पशुयोनिमा मृग बनी संस्कार हुन् पूर्वकै। त्यो कालञ्जरको घुमी बनैनी बस्थे नदी तीरमा, त्यागी देह लिएर जन्म जडको नामी भए लोकमा। तिनै भरत राजा तपस्या गर्दा गर्दै मृगमा मोहित भएर जीवन त्याग, देह त्याग गरे, पछि मृग नै भएर जन्मे। तर पनि उनमा सबै कुराको स्मृति भने रहिरह्यो भगवानको कृपाले गर्दा। र अर्को जन्म फेरि जडभरत भएर जन्मे। पहिले आदिममा जडेश्वर थियो यो तीर्थको नाम, जो नामै फेरिन गई गलेश्वर भयो यो हालको नाम हो। देख्छौँ धर्मशिला गलेश्वर यहाँ देउता अनेकौँ थरी, भन्छन् धर्म पुराण शास्त्र सबले यो तीर्थ धामै सरी। कालीका तटमा अनेक बुकुरा बस्ती कटेराहरू, काहीँ सुन्दर फाँट छन् नगरवा राम्रा बगैँचाहरू। त्यस्तै गाउँ बजार मन्दिर कतै पाटी र पौवाहरू, जिल्ला अञ्चल केन्द्रका भवन छन् वाणिज्य केन्द्रैहरू। बागलुङ फाँट बजार रम्य तटमा काली उता कलकल, सानो जङ्गल बीच मन्दिर यहाँ देवी रहेकी तल। गर्छन् दर्शन भित्र गई मुकुटको माई हुँदा गोप्यमा, जात्रा बागलुङको हुने गजबको चैते दशैं पर्वमा। श्री गुप्तेश्वरको गुफा नजिकै काली नदी तीरमा, कुस्माका डिलमा सलक्क छ गुफा लाम्चो परिभिरमा। जान्छन् भित्र दुलो परै तक हुँदा बत्तीली साथमा, गर्छन् कीर्तन पूजन आदि शिवको पुष्पादिली हातमा। कालीका जल साथमा मिलन भो मोदी नदीको जल, यो हो सङ्गम घाट पर्व दिनमा स्नानादि गर्ने स्थल। विष्णु श्री नरसिंह मन्दिर शिला देवताहरू छन् अरू, गर्छन् दर्शन पूजनादि जनले यी देव देवीहरू। सेती सङ्गम गण्डकी हुन गई बेणी परेको जल, ठुलो धर्मशिला पवित्र तटमा पुग्ने गरेको स्थल। पूर्णे कार्तिक पर्वमा जनमिली भेला हुने तीर्थ यो, गङ्गा स्नान गरेर पूजन शिला गर्नु महापुण्य हो। कालीका जलबाट विद्युत छटा उद्भूत हुन्छन् जति, आँधी मिश्रित घाटबाट नजिकै ड्यामै बनाई कति। मिर्मीदेखि सुराङ मार्ग तलको ल्याएर पानी तल, ती टर्बाइन घुम्दछन् र बिजुली बल्ने यहाँ झलमल। खोला त्यो बडीगाड नाम जसको हुन् रुद्र गङ्गा यिनी, ढोरे पाटनबाट निसृत भई आएर मिल्छिन् पनि। काली सङ्गम रुद्रवेणी हुनगो यो तीर्थ गङ्गा जल, गर्छन् स्नान र धर्म कर्म जनले मानेर पुण्य स्थल। अब अन्तिम श्लोक। यी काली गण्डकी हुन् झलमल नगका, मूलदेखि सुसेल्दै झर्ने पानी छ सङ्लो, कलुष मन पखालेर मैलो बढार्दै। आऊ गङ्गे बनाऊ, आऊ गङ्गे बताऊ, भन सकल कलाकारिता ती तमाम। शालिग्रामी शिलाका, शालग्राम भने पनि हुन्छ, शालिग्रामी शिलाका जलजनित कला दिव्य वैशिष्ट्य काम। शालग्राम शिलाका जलजनित कला दिव्य वैशिष्ट्य काम। अब एउटा यो तेस्रो सर्ग सकियो। अब कवि शिरोमणि लेखनाथ पौड्यालको सत्य सन्देशको एउटा श्लोक फेरि पढौँ। मत्ता हात्ती हलुङ्गो वितत जलधिको व्हेल माछो हलुङ्गो जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो शैल श्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो। यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो। तिर्सनाले नै दुःख दिने रहेछ मान्छेलाई। ओ कविले, स्रष्टाले यति राम्रो गरी लेख्नुभएको रहेछ यो कालीगण्डकी खण्डकाव्य। यो प्रकृति प्रेमको वर्णन छ, प्रकृति चित्रण छ। शालिग्राम पनि प्रकृतिमै पाइने चट्टान जस्तो आकृति, भगवानको विग्रह, भगवान श्रीकृष्णको विग्रह। अब त्यसैले गण्डकी कलीमा अझ भागीरथी स्वर्ग गएको भन्दा पनि कृष्ण गण्डकीको, श्रीकृष्ण गण्डकीको महत्त्व बढी छ। किन भन्दा शालिग्राम साक्षात् भगवानको विग्रह हो, विष्णु भगवानको। र जुनसुकै मन्दिरमा पनि अगाडिको प्रसङ्गमा पनि भनिसकियो, जुनसुकै मन्दिरमा पनि देवी देवताका मन्दिरमा शालिग्राम पूजा गरिन्छ, राखिन्छ, पवित्र मानेर राखिन्छ। अयोध्याको राम मन्दिर भनौँ, आन्ध्र प्रदेशको तिरुपति स्थित वेङ्कटेश्वर मन्दिर भनौँ, केरलाको त्रिवेन्द्रम स्थित अथवा तिरुवनन्तपुरम पनि भन्छ स्थित पद्मनाभ मन्दिर भनौँ, जहाँ जाउँ शालिग्राम शिला पाइन्छ। विचित्र छ। अनि द्वारिकाधीशको मन्दिर द्वारिका धाम भनौँ, जहाँसुकै। त्यसैले शालिग्रामको विश्वभरि नै विशेष विशेष महत्त्व छ। त्यसैले अब यो शालिग्रामकी माता श्रीकृष्ण गण्डकी, श्रीकृष्ण गण्डकीको महिमा गाउने यो नेपाली जातीय छन्द शार्दुल विक्रीडित छन्दमा रसधारा बहेको अब यो कविताले मलाई अझ फेरि कविता रचौँ भन्ने प्रेरणा मिल्यो। कविता सङ्ग्रह दुईटा त प्रकाशित गर्ने क्रममा छ, प्रकाशित हुने क्रममा छ। गीत गोविन्दमको कविता पनि तयार भएको छ, गीतिकाव्य तिनवटा कविताहरू तयार भएका छन्। र अब यो छिटै निकाल्नुपर्छ, यसलाई प्रकाशित गर्नुपर्छ भन्ने थप प्रेरणा यो स्रष्टाको कालीगण्डकी खण्डकाव्य पढ्दाखेरि मिल्यो, प्रेरणा मिल्यो। पुनः स्रष्टालाई हार्दिक श्रद्धासुमन र हार्दिक सम्मान र यस्ता स्रष्टाको परिवारको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। जय जय श्री सीताराम, जय जय श्री राधेश्याम, जय जय श्री कालीगण्डकी माता, कृष्ण गण्डकी, श्री कृष्ण गण्डकी माता, जय ऋषिकेश भगवान, जय रुरुकन्या, जय ऋणीधाम। ऋणीलाई भारतको के अरे नेपालको काशी अथवा वाराणसीकै रूपमा लिइन्छ, पवित्र रूपमा लिइन्छ, तीर्थस्थलमा लिइन्छ। हाम्रो त सबै संस्कार आदि कर्म गर्ने स्थल त्यही नै हो। अहिले पनि अन्तिम अवस्थामा अब यो धरती छोड्ने बेलामा हाम्रा वरिष्ठ नागरिकहरू, बाबा आमा, दिदीबहिनी, दाजुभाइहरूले कालीगण्डकीमै हाम्रो चाहिँ देह विसर्जन गर्न, शरीर के अरे अस्थि विसर्जन गर्न लैजानुपर्छ भन्ने इच्छा, विशेष इच्छा राख्नुहुन्छ। अब अर्को चतुर्थ सर्ग अर्को खण्डमा,